फेरि पनि मेरो घरमा लाउने बेला चाहिँ यो वाला चिज पछिल्लो भिडियोमा देखिसक्नु भयो होला कति जति चाहिँ काम भएको थियो भनेर।
अनि
मेरो घर चाहिँ 80% जति चाहिँ बनिसक्यो। आज तपाईँले फुल भिडियोमा देखाउने वाला छु कस्तो बन्यो त आखिरमा घर चाहिँ।
साथै
फुलहरू रोपेर पनि मैले घर सजाउने वाला छु आज चाहिँ। हो, सबैजना सन्चै आरामै हुनुहुन्छ होला तर म नि एकदम ठिकठाक छु। मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ। मैले चाहिँ ट्याक्कसँग लाउने प्राइमरको डिब्बा उठाएर चाहिँ पहिले सुरु चाहिँ मलाई झ्यालमा अनि यता बार्दलीको केही भाग पनि छुटेको थियो।
काठमा
आज चाहिँ मैले सबै रहेको ठाउँहरूमा चाहिँ यो काठमा लाउने प्राइमर चाहिँ लाउनेवाला छु। पहिले सुरुमा लाउनेवाला छु मैले ढोकामा। ढोका कस्तो बनेको छ कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त। अनि झ्यामझुम ढोकामा लाएर सकेपछि चाहिँ अर्को ढोकामा नि लाउन सुरु गर्छु।
अनि
मैले चाहिँ दुवै ढोकाहरूमा नि लाएर सक्छु। त्यसपछि चाहिँ मैले लाउन सुरु गर्छु झ्यालमा। यसभन्दा अघिल्लो पटक चाहिँ छुटेको थियो झ्यालमा चाहिँ। अनि त्यसपछि चाहिँ ड्याम डुम लाएर चाहिँ झ्यालमा चाहिँ अलि समय लाग्यो कि मलाई चाहिँ। ढोका र झ्यालमा पनि लाएर सकिन्छ। त्यसपछि चाहिँ मैले लाउन सुरु गर्छु बार्दलीमा। योभन्दा अघि चाहिँ यो बार्दली चाहिँ बनेको थिएन, अस्ति भर्खर चाहिँ बनाएको थियो। त्यस कारणले चाहिँ मैले आज चाहिँ लाउँदैछु।
त्यस
अनि टक्कसँग चाहिँ मजासँग चाहिँ झुन्ने झुन्ने यसमा लगाउँछु। अनि यता चाहिँ हाम्रो घरको ढलाइ गरेर चाहिँ पनिङ पिनिङ हुँदै थियो।
चाहिँ
अनि त्यसपछि चाहिँ म जान्छु सिधा झ्यालमा लाउनको लागि। अनि त्यहाँ लाएर पनि सकिन्छ।
अनि
मैले सबै झ्याल ढोका बार्दलीमा सबैमा चाहिँ लाएर सकेँ। अब चाहिँ पालो नास्ता खाने, अलिअलि भोक पनि लागेको थियो। गाउँमा चाहिँ टक्कसँग यस्तै है नास्ता चाहिँ। नास्ता खाएर सकेर घर हेर्छु कस्तो देखाएको छ कमेन्ट चाहिँ गरिहाल्नुहोस् है त। अनि म चाहिँ एउटा चकटी लिएर कहाँ जान लाग्यो होला भनेर सोध्दै हुनुहुन्छ होला। तिनी पप्पी पाएको, तिनीहरू चाहिँ भुइँमा थिए कि तिनीलाई चाहिँ मस्तसँग चाहिँ बाहिर निकालेर डोसाइदिएर टक्कसँग तिनीहरूलाई राखिदिन्छु।
मैले चाहिँ यो चकटी
राम्रोमा त राख्नु पर्यो बिचरा बालखाहरूलाई।
अनि
त्यसपछि यता आएर हेर्छु भन्दा पनिङ पनि आधी जति चाहिँ भइसकेको थियो। त्यसपछि के खालि बस्नु भनेर चाहिँ दुई चारवटा गमला पनि थिए, तिनलाई चाहिँ मैले टक्कसँग माटो भर्न जाँदाखेरि एउटा पप्पु उचालेर चाहिँ मेरो बुढीलाई दिएको त हेर्नुहोस् न डराएर पारी पारी पुगेर हैरान।
अनि
यत्रो बच्चाहरूसित नि डराउने थ्यात भनेर मैले चाहिँ एकैछिन गाली गरेँ। त्यसपछि चाहिँ मैले तिनी कुराहरू छोडेर चाहिँ मस्तसँग माटो भर्छु। अनि माटो भरेर ल्याएर चाहिँ फुल लगाइदिन्छु। आफ्नो घरमा चाहिँ फुल लाउन को कोलाई मनपर्छ कमेन्ट चाहिँ गर्नुहोस् है। मलाई चाहिँ एकदम मनपर्छ, एउटा मात्र होइन। हेर्नुहोस् न मैले त जताकतै झुन्डाएको छु लिएर चाहिँ। मलाई चाहिँ एकदम मनपर्छ कि घर चाहिँ ट्याक्कसँग चाहिँ नेचुरली देखिन्छ कि यसले गर्दा चाहिँ। अनि यो के देखायो होला भनेर सोध्दै हुनुहुन्छ होला। मलाई चाहिँ बेलुकी बेलुकी बाँदर आयो भनेर भनिसकेपछि चाहिँ म चाहिँ फुङ्गालेर पर जान्छु। अनि परको सिन हेर्नुहोस् न एकचोटि सिन कस्तो थियो। रात पनि धेरै परेको थियो। अनि ट्याक्कसँग बाँदर लखाटेर चाहिँ म फर्किन्छु घर। अनि यो सिन चाहिँ को कोलाई मन पर्यो कमेन्ट गर्नुहोस् है त। आजको लागि चाहिँ यति नै त। See you next video.